राजाको खोल ओढेर राजनीति गरेका र सधैँ चुनावमा कम्युनिस्टसँग गठबन्धन गरेर सत्तामा पुग्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारले पछिल्लो चरणमा बन्द रहेका उद्योगहरू सञ्चालनमा ल्याउने र उसलाई परीक्षण सुरु गरेको प्रसंगप्रति गहिरो असहमति प्रकट गरेका छन्। राजेन्द्र लिङ्देनले हिजो भन्थे, पुराना उद्योगहरू, बन्द रहेका उद्योगहरूलाई सञ्चालनमा ल्याएर लाखौं नेपालीलाई रोजगार दिनुपर्छ भन्ने आवाज उनीले नै गर्थे भने अहिले सरकारले जब अन्तिम चरणमा परीक्षण सुरु गरेको छ, उद्योगहरूलाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ भनेर त्यहाँ परीक्षण सुरु गरेको छ। यसमा भने उनले पुराना मेसिनबाट पुराना उद्योगहरूलाई सञ्चालनमा गर्न लागेको र यसलाई सरकारले आफ्नो उपलब्धि ठानेको भन्दै गम्भीर असहमति जनाएका छन्। सरकारले पुरानै मेसिन सञ्चालन गर्ने भनेको छैन कि अहिले अन्तिम चरणमा कसरी उत्पादन गर्न सकिन्छ, उत्पादनमा के के उत्पादन गर्न सकिन्छ भनेर केही परीक्षण गरिरहेको छ। यस विषयलाई राजेन्द्र लिङ्देनले गम्भीर।